안녕하세요 अनि नमस्ते। तपाईहरुलाई मैले एउटा सामान्य जानकारी गराउन यहाँ यो भिडियो बनाएको छु। हिजो राति इपिएसले रिजल्ट सार्वजनिक गरेको छ, जुन चाहिँ तपाईहरुले स्किल टेस्ट दिनुभएको थियो, जतिजना महानुभावहरूले पास हुनुहुने सबैलाई हार्दिक बधाई छ। अनि यो सेवारो कोरियन भाषा इन्स्टिच्युट पाँचथरको फिदिमबाट म गजेन्द्र तुम्बापु मार्फत यो भिडियो यहाँहरूलाई सार्वजनिक गर्दैछु। विशेष यहाँहरूले इपिएस तपाईहरुको रिजल्ट आयो अनि जुन तपाईहरुको चाहिँ यो स्किल टेस्टको नतिजा आयो, कसरी चेक गर्ने भन्ने विषयमा तपाईहरु अलिकति अज्ञान हुनुहुन्छ, तपाईहरुलाई थाहा छैन भने सामान्य तपाईहरुलाई जानकारी गराउन कोसिस गरिरहेको छु। हेरौँ, तपाईहरुले जम्मा जम्मी यो एउटा क्रोम भन्ने छ, यो क्रोम अथवा गुगलको एउटा एप्स भन्ने छ, त्यो गुगल एप्सलाई तपाईहरुले यसरी क्लिक गर्ने, यसरी आउँछ। यो आइसकेपछि तपाईहरुले यो ठ्याक्कै यो सर्च गर्ने ठाउँ छ, यो सर्च गर्ने ठाउँमा तपाईहरुले जम्मा जम्मी यसरी www dot www dot गरेर त्यहाँनिर लेखिया छ HRD Korea KR go भन्ने छ है, त्यसलाई तपाईले छान्ने। यसरी तपाईले छानिसके पछाडि ठ्याक्कै यसरी आउँछ। अलिकति टपमा आउँदैन यो, तपाईले तल र तल अलिकति स्क्रोल गर्नुपर्ने हुन्छ। यो स्क्रोल गरेपछि यहाँनिर जम्मा के लेखिया छ भन्दाखेरि सी एक्जाम रिजल्ट हाङ्गुक CBT भन्ने छ है, त्यो तपाईले यसलाई क्लिक गर्ने। जम्मा तपाईले यसरी क्लिक गरेपछि यो एउटा यस्तो टाइपको इन्टरफेस आउँछ। यो इन्टरफेसमा तपाईले यसलाई यसरी यहाँनिर यो इन्टरफेसमा छेउतिर एउटा यतापट्टि मैले यसलाई जुम गरेँ, यो छेउतिर अथवा यो देब्रे साइडमा एउटा पासर लिस्ट भन्ने छ, हेर्नुहोस् है, यो पासर लिस्ट, त्यसलाई क्लिक गर्नुहोला। ठ्याक्क क्लिक गरेपछि यस्तो खालको इन्टरफेस फेरि पनि दिन्छ है। यो खालको इन्टरफेसमा तपाईले फेरि के गर्ने भन्दाखेरि यहाँनिर अलिकति दायाँ त्यसकै छेउ पासर लिस्ट भन्ने थियो, त्यही इन्टरफेसबाट अलिकति ओरतिर आउँदाखेरि यहाँ 2024 भन्ने छ, हेर्नुहोस् है, त्यहाँ डेट, त्यो 2024लाई तपाईले के गर्ने भन्दाखेरि यसलाई क्लिक गर्ने। त्यस पछाडि 2023 भन्ने छ, त्यो 2023लाई छान्ने है। त्यो छानिसके पश्चात त्यसकै छेउमा एउटा सेलेक्ट अफ नेसन भन्ने छ है, सुन्नुभयो, त्यो सेलेक्ट अफ नेसन भन्ने छ। सेलेक्ट अफ नेसनलाई तपाईले एउटा देश छान्नुपर्ने हुन्छ, त्यसमा हाम्रो नेपाललाई छान्नुहोस्, यसलाई क्लिक गर्नुहोस्, यसमा छान्नुहोस्, यहाँनिर नेपाल भन्ने छ, हेर्नुहोस् है, यहाँ नेपाल भन्ने पायो, त्यो नेपाललाई तपाईले क्लिक गर्ने, ठिक छ। नेपाललाई क्लिक गरिसके पछाडि यहाँनिर यस्तो खालको इन्टरफेस आयो। यसमा तपाईले यी दुईटा देख्न सक्नुहुन्छ, यहाँनिर रहेको यो दुईटा जुनै तपाईले छान्नु भए पनि हुन्छ है। यहाँनिर पोइन्ट अफ एक्जाम अनाउन्समेन्ट भन्ने छ है, यसमध्ये तपाईले जुनै छाने पनि हुन्छ, ठिक छ। मैले माथिल्लो छाने, यो माथिल्लो तपाईले छानिसके पश्चात यहाँनिर ठ्याक्कै के आउँछ भन्दाखेरि यहाँ थुप्रैजना साथीहरूको पासर जो जो हुनुहुन्छ उहाँहरूको नाम आएको छ, यो पासर लिस्टहरू हुन् है। यहाँ यसलाई स्क्रोल गरेर तल तल पनि हेर्न सक्नुहुन्छ। जम्मा आफ्नो नामलाई अलिकति सजिलो ढङ्गबाट तपाईले खोज्नको लागि एउटा यहाँनिर रिसिप्ट नम्बर भन्ने छ है, देख्नुभयो, यो चाहिँ ठ्याक्क यसमा तपाईले जुन तपाईको त्यो नम्बर छ सिम्बल नम्बर, त्यो सिम्बल नम्बर तपाईले लाउनु भयो भने यहाँदेखि तपाईको नाम हेर्न र खोज्न सक्नुहुन्छ। ल हस्, यो भिडियोको लागि हेरिदिनु भएकोमा विशेष गरी यहाँहरू सबैलाई धन्यवाद। अनि जो जो पासर साथीहरू हुनुहुन्छ यहाँहरूलाई पनि हार्दिक बधाई छ है। अनि सेवारो कोरियन भाषा इन्स्टिच्युटमा जति पनि आबद्धित साथीहरू हुनुहुन्छ, जति पास सर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष गरी हार्दिक धन्यवाद है त।